आउँछ। मनलाई घुम्न जान मनपर्ने दुई ठाउँको नाउँ हो पास्ट एन्ड फ्युचर, विगत र भविष्य। यो विगत र भविष्य, पास्ट एन्ड फ्युचर चाहिँ हाम्रो मन फ्रिक्वेन्टली जान्छ, कहिले पास्ट कहिले फ्युचर, कहिले पास्ट कहिले प्रेजेन्ट मुमेन्टमा। अहिले भर्खर त बस्नै चाहँदैन, कि चाहिँ पास्टमा जान्छ कि चाहिँ फ्युचरमा जान्छ। यसो आँखा बन्द गरेर गएर बस्यो कि चाहिँ पास्टको कुराहरू याद आउँछ कि चाहिँ फ्युचरको कुराहरू याद आउँछ। अब यसले के गर्छ भन्दाखेरि हाम्रो मन अशान्त भइ नै हाल्छ। अब यो पास्ट र फ्युचर भन्ने चाहिँ, वास्तवमा अस्तित्वमा छैन, न पास्ट छ न फ्युचर छ। हाम्रो गुरुजनहरू भन्नुहुन्छ पास्ट पनि छैन फ्युचर पनि छैन, छ त केवल प्रेजेन्ट छ। यो पास्ट र फ्युचर भनेको त यो साइकोलोजिकल टाइम मात्रै हो, it's a psychological time. यो त इन्टरप्रिटेसन मात्रै हो, छैन यथार्थमा, कहिले पनि छैन। यो त साइकोलोजिकल टाइम हो भनेर गुरुजनहरूले भन्नुहुन्छ, हुन पनि हो। अब त्यहाँ गइ।